जन्मदिनलाई सेवामा रूपान्तरण गर्ने प्रेरणादायी शिक्षक सुन्दर मल्ल। आजको समयमा धेरै मानिसहरूले आफ्नो जन्मदिन केक काटेर, भोजभतेर गरेर वा क्षणिक रमाइलोको लागि ठूलो रकम खर्च गर्ने गर्दछन्। ती खुसीका पलहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण भए पनि समाज र भविष्यका लागि त्यसको प्रभाव धेरै समयसम्म रहँदैन। तर सिम्ता गाउँपालिका–४ भानु माध्यमिक विद्यालय बजेडिचौरका शिक्षक सुन्दर मल्ल ज्यूले आफ्नो जन्मदिनलाई फरक र अनुकरणीय समाजका लागि प्रेरणादायी बनाउँदै एउटा सुन्दर सन्देश दिनुभएको छ। उहाँले आफ्नो जन्मदिनमा हुने खर्चलाई केवल व्यक्तिगत उत्सवमा सीमित नराखी विद्यालयमा अध्ययनरत कक्षा १ देखि ५ सम्मका साना नानी बाबुहरूलाई कापी तथा कलम वितरण गरेर मनाउनु भएको छ। आजका यी साना बालबालिकाहरू नै भोलिका सक्षम नागरिक र राष्ट्रका कर्णधार र समाज परिवर्तनका संवाहक हुन् भन्ने सोचका साथ गरिएको यो कार्य वास्तवमै प्रशंसनीय छ। एकछिनको रमाइलोको लागि खर्च गरिएको रकम केही समयमै सकिन सक्छ, तर शिक्षामा गरिएको सानो लगानीले वर्षौंसम्म उज्यालो भविष्य निर्माण गर्न मद्दत गर्दछ। सुन्दर मल्ल ज्यूले वितरण गर्नुभएको कापी र कलम केवल शैक्षिक सामग्री मात्र होइनन्, ती बालबालिकाका सपनाहरूलाई अघि बढाउने माध्यम हुन्, उनीहरूको आत्मविश्वास बढाउने प्रेरणा हुन् र शिक्षाप्रतिको हौसला जगाउने अमूल्य उपहार हुन्। शिक्षक भनेका केवल पाठ्यपुस्तकका ज्ञान दिने व्यक्ति मात्र होइनन्, समाजलाई सही बाटो देखाउने मार्गदर्शन पनि हुन् भन्ने कुरा उहाँले आफ्नो व्यवहारबाट प्रमाणित गर्नुभएको छ। यस्ता कार्यहरूले विद्यालय, समुदाय र समग्र समाजमा सकारात्मक सोचको विकास गराउँछ र अरूलाई पनि आफ्ना विशेष दिनहरूलाई सामाजिक उत्तरदायित्वसँग जोड्ने प्रेरित गर्दछ। यस पावन अवसरमा शिक्षक सुन्दर मल्ल ज्यूलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। उहाँको जीवन सधैँ सुखी, शान्ति र सुस्वास्थ्य र सफलताको भरिपूर्ण रहोस्। शिक्षाको माध्यमबाट समाजमा यस्तै सकारात्मक परिवर्तन ल्याउने कार्य निरन्तर अघि बढिरहोस् भन्ने शुभेच्छा व्यक्त गर्दछौँ। जन्मदिनको साँचो अर्थ आफ्नै खुसीमा मात्र होइन, अरूको जीवनमा मुस्कान बाँड्न सक्नुमा पनि लुकेको हुन्छ। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना सुन्दर मल्ल सर ज्यू।